नमस्ते, म डाक्टर किशोरलाल श्रेष्ठ, senior consultant orthopedic surgeon plus manual therapy specialist. घुँडा दुख्ने कारणहरू धेरै छन् होइन। त्यसमा चाहिँ अब अलिकता बढी उमेरको देख्ने चाहिँ खास चाहिँ कस्तो हुन्छ नि, बढी उमेरमा चाहिँ अरू हड्डीहरू खिने, हड्डीको बाहिरको भाग मेन बाहिरको भागहरू चाहिँ खिने, कुरकुरे हड्डीहरू बिग्रिने कारण चाहिँ रोगले पनि हुन्छ, कुनै रोगले पनि हुन्छ अथवा बुढेसकालमा हड्डी खेर पनि हुनसक्छ त्यसमा, र कुनै अरू रोगहरू पनि लाएर हुनसक्छ, जस्तै ओस्टोपारोसिस भयो होइन, जस्तै अब बुढेसकालमा लाग्ने रोग ओस्टोपारोसिस भयो, बढी चाहिँ हड्डी खिएर जुन चाहिँ अब बढी हिँड्ने मान्छेहरू, बढी एक्सर्साइज गर्ने मान्छेहरू पनि ओभर एक्सर्साइज भनौँ न, त्यसले गर्दा पनि तपाईँको कुरकुरे हड्डीहरू बिग्रिन्छ यसमा। र प्लस यसमा चाहिँ के हुन्छ भने मेन कुरा अब उमेर चाहिँ अब सानो बच्चादेखि नै घुँडाहरू दुख्ने यसमा चाहिँ समस्या आउन सक्छ, यसमा चाहिँ स्पोर्ट्स इन्जुरीहरू हुनसक्छ, अरू लडेर पनि हुनसक्छ तपाईँको, त्यसपछि अरू कुनै ट्युबरक्लोसिस भयो, क्यान्सरहरू भएर भयो, त्यसपछि पानीहरू जम्मा भएर हुनसक्छ, बाथ रोगहरू भएर हुनसक्छ यसमा। र अरू चाहिँ मेन कुरा चाहिँ अब बढी यसमा चाहिँ उमेर ढल्किएपछि अथवा वेट बढी भएपछि चाहिँ बढ्ता चाहिँ घुँडाको समस्या आउनसक्छ यसमा। नर्मल भन्नाले यस्तो हुन्छ, म तपाईँलाई एउटा फोटो नै देखाएर भन्छु। नर्मल भन्नाले कस्तो हुन्छ भने अब यो खास चाहिँ नर्मल हो यो है, यो चाहिँ यताको ग्याप र यो भित्रको ग्याप यसरी लिनु, यो दाहिनेपट्टिको भयो है, यो जुन ग्याप हुन्छ यो ग्याप चाहिँ बराबर हुन्छ। यसमा मेनिस्कसहरू पनि हुन्छ, यसमा मेनिस्कस भन्छ यसलाई चाहिँ पिलो भनौँ न एउटा, यो माथिको हड्डीले यो चाहिँ घर्षण नहोस् भनेर एउटा पिलो हुन्छ यसमा है। अब यो चाहिँ नर्मल भयो। अब जस्तै वेट बढी भएको मान्छे चाहिँ यदि हिँड्न पर्यो भने चाहिँ उसको वेट कस्तो हुन्छ भने यसरी बिस्तारै यसो यताबाट ढल्किन्छ, यसरी बिस्तारै ढल्किँदाखेरि यो ग्याप ठुलो भयो नि त यसमा होइन, यसरी यो ठुलो भयो, यतापट्टिको यो बाहिरपट्टि ठुलो भयो, यो भित्र ग्याप चाहिँ सानो हुँदै गयो। यो सानो हुँदै गएपछि तपाईँको चाहिँ यसमा घर्षण बढ्दै जान्छ र यो मेनिस्कसहरू चाहिँ बिस्तारै बिस्तारै पातलो हुँदै जान्छ। त्यो पातलो हुँदै गएपछि चाहिँ यो मेनिस्कस पुरै चाहिँ पातलो भएर चाहिँ यो हड्डीले यो हड्डीको चाहिँ कुरकुरे हड्डीमा चाहिँ घर्षण सुरु हुन्छ। घर्षण सुरु भएपछि चाहिँ यसमा चाहिँ हड्डीहरू चाहिँ सबै बाहिरको कार्टिलेजहरू जम्मै खेलाएर चाहिँ जान्छ। खास समस्या त्यसबाट सुरु हुन्छ बिरामीहरूको। मेन कुरा सुरु कसरी हुन्छ भने अब अलिअलि दुख्दाखेरि नै बिरामीहरू चाहिँ हस्पिटल पुग्ने, त्यस्तो भयो भने चाहिँ खासै यो स्टेजमा पुग्दैन। First grade, second grade, third grade, fourth grade बिस्तारै चाहिँ बिग्रिँदै जान सक्छ यसमा। यसमा कसरी बिग्रिन्छ भने बिरामी आफै दोषी हुन्छ यसमा चाहिँ मेन कुरा, किनभने अलिअलि दुख्दा साथ उहाँहरू चाहिँ औषधि पसलमा गएर पेन किलर गरेर खानुहुन्छ उहाँहरूले।
अनि अर्को चाहिँ तेल पनि मालिस गर्छ।
तेलमा मालिस, त्यो मालिस गरेर त खास मसल सन्चो हुने हो, जुन औषधि नै जोइन्टभित्र पुग्न भन्छ त्यो चाहिँ त्यो हुनै सक्दैन त्यो होइन, त्यो जोइन्टभित्र पुग्ने हुँदैन त्यो, किनभने पुग्न सक्दै सक्दैन। यदि पुगेको खण्डमा चाहिँ इन्फेक्सन हुनसक्छ। नर्मल केही पनि हुँदैन, साधारण घुँडाहरू दुख्ने हुन्छ, साधारण मालिस गर्यो, हल्का गर्यो, हल्का मालिस गर्यो ठिक पनि हुन्छ, त्यसमा साधारण एक्सर्साइज गरेर पनि ठिक हुन्छ। जटिल भनेको चाहिँ तपाईँको जुन हिँड्न पनि गाह्रो हुन्छ क्या, एक पाइला अर्को पाइला सार्न पनि गाह्रो हुन्छ। जटिल भनेको त ग्रेड 4, थर्ड ग्रेड 4मा गइसक्यो उहाँको, अनि घुँडाहरू पनि बाङ्गो भएर जान्छ उहाँहरूको।
नमस्ते, मेरो नाम लक्ष्मी माया श्रेष्ठ। म 74 वर्ष भयो। मलाई ढाड दुख्ने, घुँडा दुख्ने समस्या। 13 ठाउँमा गएको, ढाडको अपरेसन पनि गरेको मैले। यो घुँडा सबैले अपरेसन गर्नुपर्छ भनेको 3-4 ठाउँमा देखाएर डाक्टरले। अनि म यहाँ आएर निको भयो, कम भयो मलाई। पुरै त निको भएको छैन, 5वटा सुई दिनुपर्छ भनेर चाहिँ 4वटा दिइसक्यो। मलाई धेरै सुधार आएको छ।
यो कसले उपचार गरेको यहाँ हजुरलाई?
डाक्टर किशोरले, किशोरलाल श्रेष्ठ।
किशोर।
मलाई यस्तो रोगलाई घुँडा दुखेको त 5-6 वर्ष भयो। पहिले सुई पनि दिया हो एउटा, यस्तो सुई दिया होइन, यो सुई दिएको। अनि मलाई दुखेको दुखै भयो, म हिँड्न पनि नसक्ने भएको, हिँड्न पनि नसकेको। यहाँ आएर म अलिअलि हिँड्न सक्ने भयो। अब पछि फर्केर आएन भने राम्रै भयो मलाई।
हजुर।
सुई 5वटामा 4वटा दिइसक्यो, सबै कुरा राम्रो छ यहाँ। अन्त म 13 ठाउँमा गएर आइसकेको, म यस्तो गर्ने ठाउँमा पनि काठमाडौँभरि म हस्पिटल थाहा नभएकै थाहा छैन मैले, सबै ठाउँमा घुमिसक्यो। यस्तो मसाज गर्ने, यस्तो यस्तो गर्ने ठाउँमा म 13 ठाउँमा गएर यो 14औं ठाउँमा हो यो। म घुम्न त धेरै घुमिसकेको, हरेक वर्ष दुःखै भोगेर बसेको मान्छे हो। यहाँ आएर अलिकति हल्का त भएको छ मलाई। 3 महिनाको प्याकेज छ मेरो, अनि 1.5 महिना त भयो।
आमा कति खर्च लाग्दो रहेछ?
यहाँ छोरीले खर्च गरेको त्यो पनि थाहा छैन मैले।
हो?
हजुर, छोरीले सबै यहाँ गरिदिएको।
ए
छोरीले कति खर्च भयो छोरी भन्यो भने तिमी खुरु खुरु गए त भइहाल्यो नि, मलाई किन सोध्नु पर्यो, मसँग मात्रै रोएर हुन्छ, त्यहाँ गएर तिमीलाई अलिकति सुधार आएछ भनेर मलाई दिनदिनै फोन गर्छ छोरीले।
ए छोरीले माया गर्ने कि छोराले?
छोराले पनि माया गर्छ, छोरीले पनि माया गर्छ मलाई।
अनि छोराले चाहिँ केयर गर्नु भएन?
ए छोराले पनि धेरै गरेको मलाई।
हो?
ऊ 18 वर्षमा उसको बुवा बितेको, मलाई बोकेर पनि हरेक गरेर उपचार गर्यो मलाई, नगरेको होइन छोराले पनि।
ए
अब मलाई उपचार गर्नलाई ऊ विदेश गएको छ पैसा कमाउन। अहिले सबै मलाई छोरीले हेरिरहेछ, भाइचाले पैसा पठाउँछ। छोरीलाई धेरै धेरै धन्यवाद भन्छु। हिजो दिनभरि बस्यो मसँग छोरी। हिजो म नआएको, अस्ति घोडाको सुई दिएकोले हिजो घरमै बसेको। छोरी भराहरू दुईजना भेट्न आयो मलाई। निनी यति हुन्छ भनेर सोचे पनि थिएन निनी, धेरै खुसी लाग्यो भने मलाई भराहरूले दुइटैले।
ओहो।
छोरीले पनि भन्यो तिम्रो हिँडाइ नै थाहा पाइसक्यो, अब पुरा जाऊ भनेको छ मलाई छोरीले पनि। छोरीले ल्याएर भर्ना गर्न ल्याएको, मैले इन्टरभ्यू दिएको, घरबाट हेरेर यहाँ फोन गरेर छोरीलाई बोलाएर फोन गर्न लगाएर म आएको यहाँ।
ए
वैशाख 13 गते आएको म, अब 1.5 महिना त भयो आएको।
ए हजुर, thank you आमा, धेरै धन्यवाद।
3 महिनाको प्याकेज छ। thank you, धन्यवाद।
म्यानुअल थेरापी भन्नाले कस्तो हुन्छ नि, मेन कुरा कस्तो हुन्छ नि, यो जुन ग्याप सानो हुन्छ नि उहाँहरूको, यो ग्याप सानो भएर जान्छ यस्तरी होइन। यो जुन ग्याप सानो हुन्छ यसमा चाहिँ ग्याप बढाउने हो मेन कुरा। यो चाहिँ खुम्चेको हुन्छ, भित्रको लिगामेन्ट, कोलाटरल लिगामेन्ट चाहिँ खुम्चेको हुन्छ यो होइन, त्यसलाई तन्काउँदै लाने हो। त्यसमा चाहिँ एउटा त्यो त्यसरी उपचार गरिन्छ। र एउटा चाहिँ वेट घटाउने हो, उहाँको चाहिँ वेट चाहिँ घटाउनै पर्छ, धेरै इम्पोर्टेन्ट चाहिँ घटाउनै पर्छ उहाँहरूले। र एउटा चाहिँ के हुन्छ भने लामो समयसम्म चाहिँ उभिएर चाहिँ उभिरहनु हुँदैन, उभिएर चाहिँ काम गर्नु हुँदैन। लामो समय उभिएर काम गर्नु चाहिँ यो चाहिँ ग्याप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै यो सानो नै बन्छ, माथि प्रेसर पऱ्यो नि त, प्रेसर पछि सानो हुँदै जान्छ, यो अझ सानो हुन्छ। मेन कुरा त्यही हो यसमा चाहिँ सबभन्दा। र प्लस यसमा अब आजकल पिआरपीहरू भन्ने पनि छ होइन, पिआरपी गर्न मिल्छ, आफ्नो रगत निकालेर गर्न मिल्छ त्यसमा, त्यसले पनि अलिकति हेल्प चाहिँ गर्छ। र मेडिसिनहरू खानुपर्ने हुन्छ यसमा। अब अरू रोगहरू त धेरै छ नि होइन, यसमा साइनोबाइटिसहरू छ, त्यसमा सुकाउने औषधिहरू खानुपर्छ अथवा इन्जेक्सन राखेर निकाल्नुपर्ने हुन्छ। अरू रोग भनेको चाहिँ अलि धेरै नै भयो त्यो। अब यो चाहिँ खास हड्डी खिएर गएको कन्डिसनको र वेट बढी भएको कन्डिसनमा चाहिँ हामीले उपचार चाहिँ यसरी गर्नुपर्ने हुन्छ। स्पोर्ट्स इन्जुरीहरू र ट्रामाहरू भयो भने चाहिँ हामीले एमआरआई गर्नुपर्ने हुनसक्छ यसमा, न त नर्मल एक्सरे, त्यो नर्मल एक्सरे पनि उठेर गर्नुपर्छ, किनभने हाम्रो जुन उठ्दाखेरि चाहिँ जुन प्रेसर पर्छ नि त्यो घुँडामा प्रेसर पर्छ, वेट बढी भएको 3 गुणा चाहिँ बढी चाहिँ प्रेसर चाहिँ घुँडामा पर्छ उहाँको। त्यही भएर चाहिँ घुँडा चाहिँ एक्सरे गर्दाखेरि जहिले पनि उठेर गर्नुपर्छ। उठेर गरेको एक्सरे चाहिँ एक्ज्याक्ट तपाईँ हिँड्दाखेरिको त्यहाँ प्रेसर कति पर्छ र त्यो अनुसारको ग्याप कति छ भन्ने कुरो थाहा पाउँछ, त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडलाई चाहिँ चाँडै निको हुन्छ, ग्रेड 1 र ग्रेड 2 भनौँ न, त्यो चाहिँ चाँडै निको हुन्छ, 1 देखि 2 महिनाभित्र निको हुन्छ। तर थर्ड ग्रेड फोर्थ ग्रेडमा चाहिँ वेट बढीसम्म चाहिँ उहाँको केस चाहिँ 6 महिनादेखि 2 वर्षसम्म लाग्न सक्छ बिना अपरेसन। अब आजकल कसैले चाहिँ बिना अपरेसन गर्न उपचार गर्न चाह्यो भने चाहिँ हामीले उपचार गर्ने हो, त्यसको लागि चाहिँ त्यो चाहिँ समय लाग्छ, 3 महिना 6 महिना 2 वर्षसम्म लाग्न सक्छ। अब 2 वर्ष भनेर दिनका दिन 2 वर्ष गर्ने होइन, हामीले 2-3 महिना गर्ने अनि घरमा एक्सर्साइज गर्ने, हामीका महिना 2 महिना आउने एक्सर्साइज गर्ने जाने, त्यस्तो हुन्छ। किनभने सबै एक्सर्साइजहरू घरमा गर्न सक्नुहुन्न नि त, उहाँले आफूले सेल्फ एक्सर्साइज गर्न सक्नुहुन्न, त्यही भएर हामीले त्यो गर्छौँ। स्टेरोइड चाहिँ तपाईँको सुगर प्रेसर भएकोलाई हामी राख्दैनौँ सकेसम्म होइन, तर राख्ने पनि एकैचोटि हो त्यो त्यो कन्डिसनमा कस्तो भने यदि घुँडामा पानीहरू जमेको छ, सुनेको छ भने चाहिँ स्टेरोइड राख्छौँ, न त स्टेरोइड राख्दैनौँ हामी, राख्दै राख्दैनौँ। किनभने स्टेरोइड भनेको त्यो क्षणिक उपचार हो, त्यो सधैँ निको हुँदै हुँदैन त्यो स्टेरोइडले चाहिँ। तर हामीले जुन अब थेरापीहरू गरेर औषधि खान्छौँ त्यसले चाहिँ लामो समयसम्म ठिक हुन्छ। र प्लस हामीले पिआरपी गर्छौँ। पिआरपी पनि अब कन्डिसन अनुसार कसैलाई महिनामा लाउँछौँ, कसैलाई 2 हप्तामा लाउँछौँ, कसैलाई 2 महिनामा लाउँछौँ, त्यो कन्डिसन अनुसार हुन्छ। त्यो चाहिँ कतिको हड्डी खिएको छ, कतिको कुरकुरे हड्डीहरू बिग्रेको छ, त्यो अनुसार हामीले उपचार गर्छौँ। हामीले यहाँ राम्रो गरेर पठाउने हो। बिरामीले यदि एक्सर्साइजहरू घरमा कन्टिन्यू हामीले सिकाएको एक्सर्साइज गरिरहनु भयो भने चाहिँ हतपत रिपिट हुँदैन। किनभने अब धेरै बिग्रिसकेको केस चाहिँ 90% 80% राम्रो भइरहेको हुन्छ, 100% आउँदैन हेर्नुहोस् होइन, आउँदै आउँदैन, किनभने हिँडिरहनु त अलिअलि परिहाल्यो। तर 90% 80% भनेको एकदम राम्रो हो। बिरामीलाई जुन हिँडडुल गर्न मिल्यो भने अपरेसन किन गर्नु पर्यो र? मेन कुरा त्यो हो। जस्तो खुम्चन गाह्रो हुन्छ, त्यो खुम्चने हामीले बनाइदिन्छौँ, हिँड्न सक्ने हामी बनाइदिन्छौँ होइन। तर आफूले एक्सर्साइज गऱ्यो भने चाहिँ मसलहरू साइड साइडको मसलहरू चाहिँ बलियो बन्यो भने हतपति बिग्रिँदैन। ग्रेड 2मा आइरहन्छ, ग्रेड थर्ड र फोर्थमा जाँदैन, कहिले पनि जाँदैन त्यो चाहिँ।